Hello hello.
Hello sir.
Hello sir. नमस्ते सर।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
हजुर,
सन्चै आरामै हुनुहुन्छ?
सन्चै छु। हामीले हिजोबाट स्टार्ट गरेका छौँ कुन टपिक भन त गाइस?
Redox reaction.
यस, हामीले हिजोबाट स्टार्ट गरेको टपिकको नाम के हो? Redox reaction. यहाँबाट हामीले हिजो स्टार्ट गरेका थियौँ। त्यसमा हामीले के के पढ्यौँ हिजो थाहा छ? रिडक्स रियाक्सन भन्ने के हो, अक्सिडेसन भन्ने के हो, रिडक्सन भन्ने के हो, हैन? अक्सिडेसन रिडक्सनको दुईटा कन्सेप्ट हुन्छ डेफिनेसनको, एउटा हुन्छ ओल्ड कन्सेप्ट, अर्को हुन्छ न्यू कन्सेप्ट। त्यसपछि हामी के पढ्यौँ? अक्सिडाइजिङ एजेन्ट भन्ने के हो, रिड्युसिङ एजेन्ट भन्ने के हो। त्यसपछि यो अक्सिडेसन नम्बर कसरी फाइन्ड आउट गर्ने, एउटा मोलिकुलमा कुनै पर्टिकुलर एटमको अक्सिडेसन नम्बर निकाल्नु भन्यो भने त्यो कसरी निकाल्ने, त्यसको लागि के रुल्सहरू थियो, त्यो रुल्सहरू फलो गर्दै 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 हामी कहाँसम्म पुगेका थियौँ भन्दाखेरि रुल नम्बर कहाँसम्म, रुल नम्बर 8 सम्म पुगेका थियौँ। त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि यो पी ब्लकको केसमा P block group third A 4 5 6 7 8 यसका जुन एलिमेन्टहरू हुन्छन् तिनीहरूको हामीले के गर्यौँ, अक्सिडेसन नम्बरको रेन्ज निकाल्यौँ। र हामीलाई के थाहा छ, कुनै एउटा मोलिकुलमा यदि कुनै एउटा एटम हाइएस्ट अक्सिडेसन स्टेटमा छ भने त्यो अलवेज कसरी बिहेभ गर्छ, त्यो मोलिकुल कसरी बिहेभ गर्छ भने त
Oxidizing agent.
यस, यदि कुनै एउटा मोलिकुलमा एउटा एटम लोएस्ट अक्सिडेसन स्टेटमा छ भने त्यो अलवेज कसरी बिहेभ गर्छ, रिड्युसिङ एजेन्ट जस्तो।
Rising.
बिचमा छ भने
Both.
Both oxidizing and reducing.
yes, both oxidizing and reducing agent. यहाँसम्म हामीले गरेका थियौँ हिजो। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने मजाले सोध्न पाइन्छ बाबु। अब हेर, म तिमीलाई एउटा रियाक्सन दिइरहेको छु है त। कहिलेकाहीँ तिमीलाई एउटा रियाक्सन दिएर क्वेसन सोधिदिन्छ कि which is oxidizing agent, which is reducing agent भनेर एउटा रियाक्सन दिएर क्वेसन सोधिरहेको हुन्छ, which is oxidizing agent, which is reducing agent. ए भाइ के भयो रे बाबु रे, ल एउटा रियाक्सन दिइरहेको छु है त, मलाई भन्नु which is oxidizing agent and which is reducing agent भनेर। PB plus PbO2,
sir, कति भयो सुरु गरेको?
भर्खरै स्टार्ट गरेको, Pb plus PbO2 plus H2SO4 ले के दिइरहेछ, PbSO4 plus H2। ध्यान सुन guys, Pb plus PbO2 plus H2SO4 ले के दिइरहेछ, PbSO4 plus H2O। यो रियाक्सनमा तिमीले मलाई भन्नु पर्यो which is oxidizing agent and which is reducing agent. मलाई भन्नु त गाइस, यहाँ चाहिँ यो PB को अक्सिडेसन स्टेट 0 छ कि छैन भन्नु त, 0 छ कि छैन हेर त।
छ सर।
यहाँ PB भनेको +2 मा छ कि छैन भन त।
छ।
मैले कसरी निकालेँ +2 थाहा छ? किनभने हामीलाई के थाहा छ, सल्फेट भनेको त -2 हुन्छ नि त।
चार्ज।
हो, सल्फेटमा -2 हुन्छ भनेपछि PB पक्कै चार्ज +2 होला। बुझ्यो मैले के गरेको?
Yes sir.
यहाँ भनेको PB भनेको +4 मा छ। अब चेक गर है, यो 0बाट होइन, 0बाट +2 मा गयो। मलाई भन्नु गाइस, 0बाट +2 मा जानु भनेको लस अफ इलेक्ट्रोन कि gain of electron?
Loss of electron.
Loss.
Loss
Electron.
Loss.
of electron भनेको, लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन कि रिडक्सन?
Oxidation.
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 Reducing.
Oxidation.
यदि कसैको अक्सिडेसन भइरहेछ भने, यदि कसैको अक्सिडेसन भइरहेछ भने त्यो पक्कै के हो भन त, रिड्युसिङ एजेन्ट।
Reducing.
Reducing.
Reducing agent.
गजब, भनेको यो रिड्युसिङ एजेन्ट हो। ल न, +4बाट +2मा जानु, +4बाट +2मा जानु, +4बाट +2मा जानु, gain of electron loss of electron?
Gain of
Gain of electron.
gain of.
Gain of electron.
Yes, gain of electron भनेको गाइस, गेन अफ इलेक्ट्रोन भनेको रिडक्सन। यदि कसैको रिडक्सन भइरहेछ भने त्यो पक्कै के हो थाहा छ?
Oxidation.
Oxidizing agent.
Oxidizing agent. खतम। थाहा छ यो रियाक्सनमा PB भनेको रिड्युसिङ एजेन्ट हो र PbO2 भनेको अक्सिडाइजिङ एजेन्ट हो। अब तिमीहरूको मनमा क्वेसन के चलिरह होला, H2SO4 लाई हामी किन चेक गरेनौँ? ए बाबु मलाई भन त, कुन मोलिक्युललाई चेक गर्ने हो जसको अक्सिडेसन नम्बरमा के आएको हुन्छ? चेन्ज आएको हुन्छ। यहाँ हेर त, sulphate -2, sulphate -2, hydrogen +1, hydrogen +1। ल न, यो H2SO4 को जति एटम छ नि, कुनै पनि एटमको अक्सिडेसन नम्बर चेन्ज भएको छ कि छैन? छैन भनेपछि त भएन। चेक कसलाई गर्ने हो थाहा छ? चेक कसलाई गर्ने हो थाहा छ? जसको अक्सिडेसन नम्बरमा के आएको हुन्छ? चेन्ज आएको हुन्छ। मलाई भन गाइस, यो बुझ्यो कि बुझेन? फटाफट भन। ए भाइ कता गयो तिमीहरू? एकछिन बोल्छु त्यसो बोल्दै बोल्दैन यार।
बुझ्यो सर।
हजुर।
ल एउटा नेक्स्ट क्वेसन दिन्छु, ट्राई गर तिमीहरू आफै ट्राई गर है। Which is oxidizing agent, which is reducing agent भनेर। यो थियो क्वेसन नम्बर 1। क्वेसन नम्बर 2 मा हेर, AuCl3 SnCl2 Au plus SnCl4। जान भन guys।
AuCl3 oxidizing agent, SnCl2 reducing agent.
ल भन, यहाँ चाहिँ AU भनेको +3 मा छ हो कि भन? यहाँ AU भनेको 0 मा, यहाँ SnCl2 मा Sn भनेको +2 मा छ, यहाँ भनेको +4 मा छ। ल भन, +3बाट 0 मा जानु, +3बाट 0मा जानु, गेन अफ इलेक्ट्रोन।
Reduction.
हजुर
Gain of electron.
भनेको रिडक्सन, भने के भन्छ त? रिडक्सन। ल भने यदि कसैको रिडक्सन भइरहेछ भने त्यो पक्कै के हो भने त?
Oxidizing agent.
Oxidizing agent. ल +2बाट +4मा जानु
Loss of electron.
भनेको अक्सिडेसन, भनेको पक्कै के हो थाहा छ? रिड्युसिङ एजेन्ट हो। खतम। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ please.
No doubt sir.
No doubt, yes. So मैले खास यसरी पनि क्वेसन सोध्छ भने बुझिरहेको है, यसरी पनि एक्जाममा क्वेसन सोधिरहेको हुन्छ। अब ध्यान दिनुहोस् न, हामीले जुन हिजो rules to find out oxidation number हामीले पढिरहेको थियौँ नि, त्यसमा एउटा सानो कुरो पढौँ है, त्यसको एउटा सानो कुरो पढौँ। मलाई त गाइस यो लिगेन्ड भन्ने के हो? What do mean by ligand? Ligand भन्ने के हो थाहा छ? यो कम्प्लेक्स कम्पाउन्ड, यो होइन, यो Complex compound हुन्छ नि, यो बिग ब्राकेटवाला कम्पाउन्ड, बिग ब्राकेटवाला कम्पाउन्डलाई हामी के भन्छौँ?
Electron pair donate central metal atom.
Complex compound.
भन्छ सेन्ट्रल मेटल एटमलाई।
बिग ब्राकेटवाला कम्पाउन्डलाई हामी के भन्छौँ? कम्प्लेक्स कम्पाउन्ड भन्छौँ। बिग ब्राकेटवाला कम्पाउन्डलाई हामी के भन्छौँ? कम्प्लेक्स कम्पाउन्ड भन्छौँ। एकछिन है, यो चन्दन झाले
Example tetraamine copper sulphate.
एकछिन है, यो इमेल चेक गर भन्छु। ल यो बिग ब्राकेटवाला कम्पाउन्डलाई हामी के भन्छौँ? Complex compound. ध्यान सुन, लिगेन्ड भन्ने के हो थाहा छ? Electron pair donor. Electron pair can donor कसलाई?
सेन्ट्रल एटम हो, Metal atom.
Metal एटमलाई।
Metal atom. थाहा छ लिगेन्ड भनेको के हो थाहा छ गाइस? लिगेन्ड भनेको electron pair donor. Electron pair donor कसलाई थाहा छ? To central metal atom. यो लिगेन्ड भनेको धेरै किसिमको हुन्छ, पोजिटिभ चार्जवाला लिगेन्ड हुन्छ, न्युट्रल लिगेन्ड हुन्छ, नेगेटिभ चार्जवाला लिगेन्ड हुन्छ। सबसे बढी इम्पोर्टेन्ट भनेको न्युट्रल लिगेन्ड हो, जसको लिस्ट तिमीलाई थाहा हुनुपर्छ। न्युट्रल लिगेन्ड, न्युट्रल लिगेन्ड मलाई भन, न्युट्रल लिगेन्डको चार्ज कति होला? जिरो होला, चार्ज हुँदैन, जिरो। यसका इक्जाम्पलहरू, फेमस इक्जाम्पलहरू जस्तो कि वाटर, H2O, जस्तो कि हेर CO, जस्तो कि NO, जस्तो कि NH3 ammonia, जस्तो कि C2H2, C2H4 ETC। यो जुन NO छ नि, NO को लागि एउटा स्पेसल केस सम्झिराख बाबु, यो NO को लागि एउटा स्पेसल केस सम्झिराख, नोट गरेर लेखाइदिन्छु। NO को लागि एउटा स्पेसल केस सम्झिराख। When NO, हजुर,
sir, यो लिगेन्डवाला कन्सेप्ट चाहिँ बुझेन कि।
लिगेन्ड भनेको जस्तो कि तिमीले एफई पढाएछौ नि, CN whole 4 पढाएछौ नि, यस्तो कम्प्लेक्स कम्पाउन्ड। यो कम्प्लेक्स लिगेन्ड भनेको यो जुन सेन्ट्रल मेटल हो, यो जुन CN छ नि, यो CN भनेको लिगेन्ड हो कि। लिगेन्डले जहिले पनि के गर्छ, इलेक्ट्रोन पेयर डोनेट गर्छ, कसलाई थाहा छ? सेन्ट्रल मेटल एटमलाई। यो कम्प्लेक्स कम्पाउन्ड तिमीले 12 क्लासमा पढ्यो होला त?
अहिले भएको छैन होला सर पढाइ।
ए भएको छैन अहिले, हुन्छ।
फर्स्ट टर्ममै हुनुपर्ने।
लिगेन्डलाई लुइस बेस भन्न मिल्छ मोहित। सुन सर, when NO
ligand भनेको
लिगेन्ड भनेको सेन्ट्रल एक्चुअली भनेको इलेक्ट्रोन पेयर डोनर, बेस जस्तो बुझ न, टाइप अफ बेस जस्तो बुझ न, जसले चाहिँ लिगेन्डको टर्म भनेको हामीले कुन बेला युज गर्छौँ, कम्प्लेक्स कम्पाउन्डको लागि युज गर्छौँ।
एक्चुअली चाहिँ के सर?
कम्प्लेक्स कम्पाउन्डको लागि हामी लिगेन्ड भन्ने टर्म युज गर्छौँ। लिगेन्डको काम के हो थाहा छ? सेन्ट्रल मेटल एटमलाई लोन पेयर डोनेट गर्ने। Then soon, when NO is present, होइन, when NO is present as a ligand, when NO is present as a ligand in the complex of के भन iron compound. So now guys, when NO is present as a ligand in the complex of iron compound, then its oxidation number is equal to +1. NO को चाहिँ 0 हुन्छ, तर यो NO आइरनसँग छ भने त्यो बेला यो NO को लागि हामी के लिन्छौँ, +1 लिन्छौँ। ठिक छ। एउटा सिम्पल क्वेसन जान्छु भने त गाइस, निकल टेट्राकार्बोनिल, निकल टेट्राकार्बोनिलको केसमा हामीले के गर्नु पर्यो, निकलको अक्सिडेसन स्टेट निकाल्नु पर्यो। निकलको अक्सिडेसन स्टेट निकाल्नु पर्यो। मलाई भन गाइस, जसको निकाल्नु पर्ने हुन्छ एक्स मानिदिने। सिओ भनेको न्युट्रल लिगेन्ड हो कि भन?
हो।
हो, भनेको कति होला सिओ को लागि के होला, 0 होला। X plus 0, 0 into 4 भनेको 0 हो नि त, इक्वल टु के भन त 0। Therefore x equal to के भन त 0। एकदम फेमस इक्जाम्पल। ल न, निकेल टेट्राकार्बोनिल, यो कम्पाउन्डको नाम के हो त? NiCO whole 4 को नाम के हो गाइस भन त? NiCO whole 4 को नाम के हो? निकेल टेट्राकार्बोनिल। फेरि भन।
सर, यो फर्स्ट स्लाइड हो।
ए फर्स्ट स्लाइड बोल्न रे। NiCO whole 4, NiCO whole 4, nickel
Carbonyl.
nickel
tetracarbonyl. के भन त? निकेल टेट्रा
निकेल टेट्राकार्बोनिल।
कार्बन।
हो। निकेल टेट्राकार्बोनिलमा निकेलको अक्सिडेसन स्टेट कति हुन्छ भने 0 हुन्छ। निकेल टेट्राकार्बोनिलमा निकेलको अक्सिडेसन स्टेट कति हुन्छ? 0 हुन्छ। सम्झिराख। यो थियो फर्स्ट क्वेसन। अब म तिमीलाई केही क्वेसन्सहरू दिन्छु, प्र्याक्टिस गर। म जसको निकाल्नु पर्ने हुन्छ त्यसलाई म अन्डरलाइन गर्छु। त्यो एटमको तिमीले के गर्नु पर्यो, अक्सिडेसन स्टेट निकाल्नु।
Sir,
सर, जिरो नै हो एन्सर त्यसको?
0 त हो नि, होइन? निकेलको पनि निकालिरहेछौँ नि भाइ, निकलको निकालिरहेछौँ कि। यो निकेल टेट्राकार्बोनिलमा निकलको अक्सिडेसन स्टेट कति हो त्यो निकालिरहेको क्या भाइ। सिओहरूको त 0 हुन्छ,
भन्नाले त्यो हजुरले लेखेको न्युट्रल लिगेन्डमा चाहिँ एनओ बाहेक त्यो सबैको चाहिँ जिरो हुने हो?
एनओ बाहेक सबैको 0 हुन्छ, एनओ पनि 0 हुन्छ। तर एनओ कुन बेला +1 हुन्छ भन्दाखेरि जब यो एनओ आइरनसँग आएको हुन्छ के, आइरनसँग आएको बेला चाहिँ +1 लिने, यदि अरू एटमसँग छ भने एनओलाई पनि 0 नै लिने हो कि। ल म केही कम्पाउन्डहरू दिइरहेको छु, फटाफट निकाल है त गाइस। Na2, इन्डियामा त अहिले धेरै उ आइरहेको छ नि न्युज, बमवाला न्युज
कुन ठाउँमा सर?
sir, हैदराबादमा।
सुन, होइन होइन, एरोप्लेनमा के, एरोप्लेनमा।
के को निकाल्ने सर?
ल यो यसमा सुन, यसमा कसको निकाल्नु
बम राखिदियो भने कसले हल्लाले।
मोलिब्डेनमको?
पर्यो? एमओको निकाल्नु पर्यो, एमओ मोलिब्डेनमको निकाल्नु पर्यो। सुन, जसको निकाल्नु पर्ने हुन्छ हामी के मानिदिन्छौँ बाबु भनेर एक्स मानिदिन्छ। ल भने एक्स सोडियम भनेको +1 हुन्छ भन्दैन भन त, अल्काली मेटल अलवेज +1।
+6।
रुक्न भाइ रुक्न, +1 हुन्छ, दुईटा छ नि त, भनेपछि +2 भयो। अक्सिजन भनेको -2, 4 भयो, -8 भयो, is equal to the compound is neutral is equal to 0। Therefore x equal to कति हुने भयो थाहा छ?
+6।
+6। ल यहाँसम्म कसैलाई के डाउट छ भने भन्न पाइन्छ, बुझ्यौ? जहाँसम्म क्वेसन यसरी सोध्छ कि एउटा मोलिक्युल दिन्छ, अन्डरलाइन गरिदिन्छ, निकाल्न भन्छ। नेक्स्ट ट्राई गर्छौ?
दिनु सर।
ल सोचेर क्या है ये?
5 हुन्छ सर।
सर -5.5 हो, ए +5.5।
5.5। ल निकालौँ पहिला 5.5 के हो निकालौँ। मलाई भन त रुबिडियम भनेको अल्काली मेटल हो नि त।
Alkali metal.
Alkali हेर जसको निकाल्नु पर्ने हुन्छ पहिला एक्स मानिदिउँ है। युको हामीले के गरौँ, युरेनियम you भनेको 10x लेखौँ, बोल्न रे
लेखौँ लेखौँ।
10x sir.
10x। Oxygen भनेको कति हुन्छ? -2 हुन्छ, 28 भनेपछि कति भयो त? -56 भयो कि भएन?
56 भयो।
प्लस हाइड्रोजन भनेको +1 हुन्छ, +1। सोडियम भनेको +1, रुबिडियम भनेको +1, चारवटा छ।
+4।
+4।
Therefore x equal to कति आउने भएर त?
5।
X is 5।
50, 50/10 भनेको +5। बुझ्यौ? हेर्दाखेरि कस्तो गाह्रो जस्तो देखिरहेको थियो। केही त बोल न यार, यस नबोले खुसी लाग्थ्यो होला।
Yes sir.
K3FeCN6। थाहा छ यो कम्पाउन्डको नाम के हो थाहा छ? Potassium ferricyanide. यो कम्पाउन्डको नाम के भन्छ गाइस? पोटासियम
Ferricyanide.
निकाल। कसको निकाल्नु पर्यो थाहा छ? आइरनको निकाल्नु पर्यो।
+3 हुन्छ।
सुन, साइनाइडको चार्ज के हुन्छ? -1 हुन्छ भनेदेखि साइनाइड भनेको सिएन माइनस हुन्छ है गाइस। साइन थाहा छ नि त तिमीलाई, सिएन माइनस हुन्छ। फेरि भन गाइस, सिएन चार्जको त माइनस भनेको छवटा छ भने माइनस।
अच्छा सर।
+3 sir, +3।
हेर आइरन मैले एक्स मानिदिएँ, त्यो -6 भयो। पोटासियम +1 तिनवटा छ भनेको 0, न्युट्रल छ नि त। There four x equal कति हुने? +3। बुझ्यौ? अब हेर तिमीले एक्जाममा
सर त्यो सेकेन्ड नम्बर जस्तै एउटा अझै क्वेसन गरौँ न, रुबिडियम जस्तै, रुबिडियमवाला जस्तै एउटा क्वेसन गरौँ त।
हजुर ल सुन सुन, मैले भन्न खोजेको तिमीलाई एक्जाममा क्वेसन भनेको यसरी स्ट्रक्चर बनाएर दिन्न क्या भाइ, यसरी स्ट्रक्चर बनाएर दिन्न। What is the oxidation state of iron in potassium ferricyanide भनिदिन्छ कि। अब यो पोटासियम फेरिसाइनाइड भने के हो? You must know, किनभने यो पपुलर कम्पाउन्ड हो, तिमीलाई थाहा हुनुपर्छ बाबु। यो चाहिँ पोटासियम फेरिसाइनाइड, अर्को हुन्छ potassium ferrocyanide. Potassium ferrocyanide K4 FeCN whole 6. This is potassium ferrocyanide. ल न, x minus 6 plus 4 equal to 0. Therefore x is equal to कति हुन थाहा छ? +2।
सर यसलाई त यसरी सम्झिनु भयो, फेरिक र फेरस भनेर, फेरसको भ्यालेन्सी 2, फेरिकको भ्यालेन्सी 3।
हो, त्यही बेसिसमा आएको त होइन। ल 5 नम्बरमा है त, लिथियम अल्मुनियम हाइड्राइड LiAlH4, LiAlH4मा अल्मुनियमको निकाल्नु पर्यो। भनौँ न गाइज, यो केसमा होइन, यो केसमा हाइड्रोजनको +1 लिने कि -1 लिने भन त?
अल्मुनियमसँग एट्याच भएको -1।
-1।
थाहा छ मैले भनेको थिएँ हाइड्रोजन अलवेज के हुन्छ, +1 हुन्छ। तर यदि यो हाइड्रोजन अल्मुनियमसँग अट्याच, अल्काली मेटलसँग अट्याच अथवा अल्कलाइन अर्थ मेटलसँग अट्याच छ भने त्यो बेलामा के लिन्छ, -1। यहाँ चाहिँ हाइड्रोजन -1मा छ, this is hydride, lithium aluminium hydride भन्छौँ नि। सो अल्मुनियम भनेको एक्स भयो, लिथियम भनेको +1 भयो, हाइड्रोजन भनेको -1 -4 भयो भनेको 0 भयो। Therefore x equal to कति हुने भयो, +3 हुने भयो। चेक
+2।
के यस नो भन न बाबुरे, बाबुरे यो प्र्याक्टिस चलिरहेछ बाबु, प्र्याक्टिस हो यो,
सर यही क्वाड जस्तो छ है हजुरको त।
यही त नि क्वाड भाइ।
त्यही त, अर्को क्वाड गराउनु जरुरतै छैन।
हो ल क्वेसन टन्नै प्र्याक्टिस गर्छ ल।
+3 नै हुन्छ।
+3।
+3।
जसको निकाल्नु पर्ने छ, जसको हामीले निकाल्नु पर्ने छ त्यसलाई के मानिदिन्छौँ, एक्स। एल्युमिनियम कतिवटा छ,
दुईटा।
दुईटा।
एक्स लेखिहाल। अक्सिजन भनेको -2, तिनटा -6, तल दुईटा भनेको -12। बुझ्यो मैले के गरेको? यहाँ दुईटा हो।
बुझ्यो सर।
सो यो -6 into 2 गर्नु पर्यो नि त।
Yes sir.
सो -12 प्लस क्याल्सियमको +2 हुन्छ, तिनटा छ है, भनेको अल्कलाइन अर्थ मेटल हो नि त।
अल्कलाइन हो सर।
Therefore x is equal to कति आउने भयो थाहा छ, +3 आउने भयो। यदि दुई चारवटा क्वेसन प्र्याक्टिस गर्यो भने तिमीलाई कन्फिडेन्स आउँछ के भाइ।
हो सर। सर तिहार अगाडि दिउँसैमा गरौँ क्लास।
के अरे यस्तो छ कि म यतातिर आएको छु होइन, मिलाएर गरौँ न है।
हुन्छ।
ल यसमा चाहिँ प्लेटिनम निकाल।
सर एकपल्ट माथि।
न बिस्तारै पढाइरहेको छु, के हतार गरेर पढाइरहेको छैन क्या मैले भाइ, कुन तरिकाले पढौँ, के हतार छ र बुझ्दै जाने, डिस्कसन गर्दै जाने। पछि तिमीले रियलाइज गर्छौ के, पछि जब तिमीले यो कोर्स सकिसकेपछि स्योर रियलाइजेसन गर्छौ। मैले जस्ट ठिकठाक पेमेन्ट गरेर धेरै राम्रो नलेज पाएँ केमिस्ट्रीमा, तिमीलाई पछि रियलाइज हुन्छ कि धेरैले मेसेज गरिराखेको हुन्छ क्या मलाई। त तिम्रो निटको क्वेसन्सहरू मजाले बन्न थाल्छ, बुक्सको क्वेसन्सहरू मजाले बन्न थाल्छ होइन, अनि तिमीलाई रियलाइजेसन हुन्छ क्या गाइस। ल हजुर भन्नुहोस्।
सर,
+4 सर।
इक्जाममा कहिले पनि स्ट्रक्चर बनाएर सोध्दैन, नाम मात्रै दिन्छ?
अरे नाइँ तिमीलाई नाम दिन्छ, अलि के अरे कहिलेकाहीँ तिमीलाई स्ट्रक्चर बनाएर इन्डिभिजुअल एटमको सोधिन्छ, जसरी पनि सोध, तर के अरे नाम दिएर सोध्ने भनेको पपुलर कम्पाउन्डको मात्रै हो के। अब हेर यहाँ तिमीले निकाल्नु पर्यो, सल्फेटमा चार्ज कति हुन्छ अरे?
Minus
-2।
-2।
-2।
यसरी पनि गर्ने मिल्छ नि खासमा। मनमा नै सोचिहाल्यो यो -2 भयो भने यहाँ पक्कै +2 भएको भयो भनेर भन त, मनमा नै सोच त, सल्फेट -2 छ भने त्यहाँ त चार्ज +2 आउनु पर्यो। ल प्लेटिनम भनेपछि एक्स मानिहाल। अरे भाइ कम्प्लेक्स कम्पाउन्ड, बिग ब्राकेटको कम्पाउन्ड, कम्प्लेक्स कम्पाउन्ड भनेपछि यो के हो रे?
0।
जिरो, Neutral ligand 0 भयो नि त, एक्स प्लस 0।
Ligand.
ल न क्लोरिन भनेको -1 हुन्छ बाबु, थाहा छ नि, Cl -1 हुन्छ नि त, क्लोरिन -1।
हो सर।
कतिवटा छ? दुईटा छ, भनेको -2 इक्वल टु के गरिदिने? +2 गरिदिने।
Minus +2 +2।
बुझ्यो नि? अथवा यसरी गरे नि भयो, यसरी गरे नि भयो, होइन म यसरी गर्दिनँ, म यसरी गर्दिनँ, म पुरै मोलिक्युललाई एज अ होल लिन्छु त ठिक छ। X plus 0 minus 2 minus 2 equal to 0 गर। बुझ्यो मैले के गरेको?
बुझ्यो सर।
यसरी गर अथवा x plus 0 minus 2 equal to plus 2 गर, एउटै कुरा हो किन भनेर?
हो सर।
तिम्रो मर्जी चाहिँ गरे नि भयो, आपकी मर्जी। Therefore x equal to कति हुने भयो?
+4।
Plus +4, yes.
+4।
8 number.
Tetraamine copper sulphate.
Kartik Aaryan भन्ने हिरोको नाम हो। अब है
हजुर सर।
पपुलर हिरो नै हो
सर के को निकाल्ने, कपरको?
अब है
+2 sir, plus
+2। भुल बोला या 3 आउँदैछ हैन यसको। भयो रे
+2।
सुन, कपरको निकाल्नु पर्ने छ हामीले यसमा। कपरको के गर्ने भने त गाइस, एक्स, अरे ammonia neutral, yes 0 equal to +2। ल नेक्स्ट 9 नम्बरमा PT Cl6 -2, PT को निकाल्नु पर्यो। Venom 3 is also coming soon. Chandan Shah अघि भयो, कनेक्ट भयो तिम्रो?
हो सर भयो।
सर लिग्यान्डको oxidation number 0 हुन्छ।
+4 +4 sir.
Chlorine भनेको -1 हुन्छ नि त, X -6 equal to -2, therefore x
यहाँ लिगेन्डै छैन।
जिमेलमा गएर जिमेलमा लिङ्क आएको थियो सर, त्यहीबाट भयो।
त्यहीबाट गर्ने त, अरू कहाँबाट गर्छ र? ए भाइ यहाँसम्म कसैलाई केही डाउट छ सोध भाइ। सो मैले भनेको मैले दुई चारवटा स्याम्पल क्वेसन दिएँ होइन, हामीले केही रुल्सहरू पढाएको थियौँ, रुल्सको बेसिसमा हामीले के गर्यौँ त क्वेसन्सहरू गऱ्यौँ।
सर लिग्यान्डको 0 हुन्छ अक्सिडेसन नम्बर।
रुल्सको बेसिस कस कसको अरे?
लिग्यान्डको।
लिग्यान्डको जिरो हुँदैन, न्युट्रल लिग्यान्डको जिरो हुन्छ रे बाबु। न्युट्रल लिग्यान्डको मैले लिस्ट बनाइदिएको छु, लिस्ट बनाइदिएको छु, यहाँ हेर, यो लिस्ट न्युट्रल, यसको जिरो हुन्छ, यसको सबैको कहाँ जिरो हुन्छ त नि? लिग्यान्ड भनेको तीन किसिमको हुन्छ, पोजिटिभ लिग्यान्ड हुन्छ, न्युट्रल लिग्यान्ड हुन्छ, नेगेटिभ लिग्यान्ड हुन्छ। जस्तो कि सल्फेट भनेको न्युट्रल लिग्यान्ड हो, सरी सल्फेट भनेको नेगेटिभ लिग्यान्ड हो, सिएल भनेको क्लोरिन, सिएल माइनसमा हुन्छ नि त। क्वेसन गर्दै गर्दै गएपछि तिमी बुझिहाल्छौ।
हुन्छ सर।
सर।
हजुर।
जस्तै त्यहाँ हाइड्रोकार्बन छ नि न्युट्रल लिगेन्डमा, त्यो सबै जति पनि हाइड्रोकार्बन छ सबै जिरो हुन्छ?
हो हो, सबै होइन, सबै त सबै हाइड्रोकार्बन लिगेन्डै हुँदैन नि। Alkyne, alkene, they are the ligands, alkane are not the ligands. Phenyl ligand हो, यस सबैको मतलब जुन जुन हाइड्रोकार्बन लिगेन्ड हुन्छ नि ती सबैको के हुन्छ, जिरो हुन्छ। ठिक छ।
हुन्छ सर।
ल अब हामीहरू नयाँ हेडिङतिर गइरहेछौँ। अब कहिलेकाहीँ तिमीलाई क्वेसन कसरी सोध्छ थाहा छ, एउटा मोलिक्युलको स्ट्रक्चर बनाएर दिन्छ कि, स्ट्रक्चर हुन्छ नि, एउटा कोभलेन्ट कम्पाउन्ड स्ट्रक्चर बनाएर दिन्छ, यो पर्टिकुलर एटमको निकाल भनिदिन्छ कि, या त तिमीलाई एउटा मोलिकुलर फर्मुलाको टर्ममा दिइरहेको थियो, यो पर्टिकुलर एटमको निकाल भनेको थियो, अब तिमीलाई स्ट्रक्चर बनाएर दिन्छ कि स्ट्रक्चर। सो लेख त, हेडिङ लेख त गाइज, हेडिङ लेख त, क्यालकुलेसन अफ अक्सिडेसन स्टेट अथवा oxidation number of covalent compound. बुझ्यो मैले के गर्न खोजिरहेको छु?
स्ट्रक्चर बनाएर दियो। जस्तो कि इक्जाम्पल हेर, यो क्वेसन एक्जाममा आएको क्वेसन हो है। CH3 C double bond O OH। ल भन गाइस, यो कम्पाउन्ड भनेको एसिटिक एसिड हो किन भन?
हो।
ओ सर।
अब यो तिमीलाई क्वेसन के सोधिन्छ, यो कम्पाउन्डमा दुईटा कार्बन देखिरहेको छु, एउटा यो कार्बन देखिरहेको छु, एउटा यो कार्बन। एक्जामिनरले के भनिदियो, ओ मेरे भाइ प्यारो भाइ, यो कार्बनको निकाल भनिदियो, यो कार्बन, यो पर्टिकुलर कार्बनको निकाल भनेपछि ध्यान दिएर सुन। यसरी कुनै एउटा कोभलेन्ट कम्पाउन्ड स्ट्रक्चर बनाएर दिइरहेछ तिमीलाई, अनि यो पर्टिकुलर एटमको निकाल भन्यो भने कसरी निकाल्ने, ध्यान दिएर सुन, कसरी निकाल्ने ध्यान दिएर सुन। जुन एटमको हामीले निकाल्नु पर्ने हुन्छ नि, जुन एटमको, त्यो एटमको अट्याचमेन्ट हेर, कुन कुन एटमसँग अट्याच रहेछ, त्यो एटमको के हेर्ने रे बाबु, त्यो एटमको के हेर्ने रे बाबु, अट्याचमेन्ट, Attachment.
Attachment.
ल गाइज, यो कार्बन तिमीले केसँग देखिरहेको छौ? अक्सिजनसँग देखिरहेको छौ। यो कार्बन तिमीले केसँग देखिरहेको छौ? अट्याच, अक्सिजनसँग देखिरहेको।
Oxygen.
ल न, यो कार्बन केसँग अट्याच देखिरहेको छौ?
कार्बनसँगै।
हो, यो हाइड्रोजन नभनिदिनु, यो कार्बन हो खासमा। यो एच भनेको त यो यस्तो यस्तो हो नि त, त्यो लेख्दाखेरि त्यसरी लेखिन्छ है। म छुट्याएर लेखिदिन्छु, फेरि यो बक्लोलहरूको कमी छ यहाँ मार्केटमा। यो यस्तो हो के, बुझ्यो रे? हामीले कुन एटमको निकाल्न खोजिरहेछौँ? हामीले यो एटमको निकाल्न खोजिरहेछौँ। सो जसको निकाल्नु पर्ने छ नि त्यसको अट्याचमेन्ट हेर, अक्सिजन, अक्सिजन, कार्बन। यसरी अट्याचमेन्ट हेरिसकेपछि अट्याच्ड एटमको इलेक्ट्रोनेगेटिभिटी चेक गर। मलाई भन गाइस, यो कार्बन अक्सिजन कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो?
Oxygen.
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 Carbon अक्सिजनमा oxygen is more electronegative. यो कार्बन अक्सिजन कुन चाहिँ मोर? अक्सिजन।
Oxygen.
दुईटै सेम एटम, दुईटै के रहेछ? Same atom. अब हेर ध्यान दिनुहोस् गाइस, यो कार्बन यो अक्सिजनमा, यो कार्बन अक्सिजनमा अक्सिजन is more electronegative. थाहा छ मोर इलेक्ट्रोनेगेटिभ एटमले के गर्छ? सेट पेयर अफ इलेक्ट्रोनलाई आफूतिर तान्ने काम गर्छ। थाहा छ नि, पढ्यो होला नि। ल न, यदि कुनै एटमले इलेक्ट्रोन तानिरहेछ भने त्यो एटममा कुन चार्ज डेभलप हुन्छ? यो अक्सिजनलाई तान्यो भने अक्सिजनमा कुन चार्ज आउँछ? Negative charge.
Negative.
Negative charge.
यहाँ कुन चार्ज आउँछ? यहाँ कुन चार्ज आउँछ? Positive charge.
Positive charge.
जतिवटा बन्ड त्यतिवटा पोजिटिभ, त्यतिवटा नेगेटिभ। कतिवटा बन्ड देखिरहेको छु?
एउटा।
एउटा बन्ड देखिरहेको छु। यस, भनेको यहाँ नेगेटिभ, यहाँ positive, one negative one positive. Now tell me guys, C double bond O देखिरहेको छु, कतिवटा बन्ड देखिरहेको छु?
दुईटा।
दुईटा।
दुईटा, भनेको दुईटा बन्ड भनेपछि यहाँ के होला? Negative negative, positive positive, negative negative, positive positive. ल यहाँ बाबु भन त, कार्बन कार्बन सेम एटम छ नि त। कार्बन कार्बन के हो थाहा छ? सेम एटम हो। थाहा छ यसरी सेम एटम छ भने चार्ज डेभलप हुन्छ कि हुँदैन? सेम एटम छ भने चार्ज डेभलप हुँदैन।
हुँदैन।
भने के होला? जिरो जिरो होला। भनेको फाइनली तिमीले यहाँ कतिवटा चार्ज देखिरहेको छौ? फाइनली कतिवटा चार्ज देखिरहेको छौ भने त तिनवटा
+3।
+3।
हो। अनि यो कार्बनको अक्सिडेसन स्टेट भनेको +3 हो। यसरी निकाल्छौँ हामी। कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज। थाहा छ
यो एकचोटि फेरि भनिदिनु न।
सर एकचोटि फेरि भन्नु न सर।
10 चोटि गर्छु, पर्ख्यौ न, 10 चोटि गर्छु, 10 चोटि गर्छु बाबु। ल सुन,
सर, इलेक्ट्रोनेगेटिभिटीको भ्यालु एकचोटि लेखिदिनु न सबैको।
लेखिदिन्छु ल। हामीले काम लाग्ने म लेखिदिन्छु, सुन। फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु हुन्छ 4, अक्सिजनको हुन्छ 3.5। यो के हो थाहा छ? इलेक्ट्रोनेगेटिभिटी भ्याल्यु, EN value थाहा छ गाइज? के रे बाबु गाइज?
ए।
नाइट्रोजन क्लोरिनको हुन्छ 3, कार्बन हुन्छ 2.5, हाइड्रोजन हुन्छ 2.1। So this is actually electronegativity value. थाहा छ पुरै होल केमिस्ट्रीमा सबसे बढी कसको हुन्छ थाहा छ? फ्लोरिनको हुन्छ। ल
सर, बिचमा ब्रोमिन छुट्यो होइन?
छोडिदियो, त्यो चाहिँदैन। यहाँ
सर त्यो अघिको त्यो एसिटिक एसिडको चाहिँ फेरि बुझाइदिनु न सर।
यो के गरिरहेको छु हेर त बाबु, ल यो एसिटिक एसिड हो। हामीले कसको निकाल्नु पर्यो? यो कार्बनको निकाल्नु पर्यो। थाहा छ जसको निकाल्नु पर्ने हुन्छ नि त्यसको अट्याचमेन्ट हेर बाबु, जसको निकाल्नु पर्ने हुन्छ अट्याचमेन्ट। ल भने यो कार्बन अट्याच रहेछ अक्सिजनसँग, यो कार्बन अट्याच रहेछ अक्सिजनसँग, यो कार्बन अट्याच रहेछ कार्बनसँग हो। ल न, अट्याचमेन्ट हेरिसकेपछि अट्याच्ड एटमको इलेक्ट्रोनेगेटिभिटी चेक गर। ल न, यो कार्बन अक्सिजन कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो? Carbon oxygen which more?
Oxygen.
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 Oxygen more. एउटा बन्ड छ भने एउटा नेगेटिभ राखिदेऊ, एउटा पोजिटिभ राखिदेऊ। यहाँ भनेको दुईटा बन्ड देखिरहेको छु बाबु, सो दुईटा नेगेटिभ दुईटा पोजिटिभ। यो कार्बन हो, यो कार्बन हो, सेम एटम छ भने चार्ज डेभलप हुँदैन, सेम एटम छ भने चार्ज डेभलप हुँदैन। के गर्ने थाहा छ? 0 0 गर्ने। बुझ्यो गाइस? यहाँ तिमीले के देखिरहेको छौ? +3 +3, सेम एटम छ भने चार्ज डेभलप हुँदैन।
तर भन्नाले एउटा बोन्डको एउटा चार्ज भन्ने।
हो, तिनवटा बन्ड भएको भए तिनवटा चार्ज गरेर थप्नु पर्थ्यो। अर्को इक्जाम्पल दिन्छु ल, ट्राई गर भने। CH3 C double bond O NH2 मा यो कार्बनको निकाल्नु पर्यो।
+3 नै होला सर।
सेमै आयो सर।
भयो? कार्बन अक्सिजन भनेको यो -2 भयो, यो +2 भयो। हेर त, यो कार्बन नाइट्रोजनसँग छ है, नाइट्रोजन भनेको मोर इलेक्ट्रोनेगेटिभ, एउटा बन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ।
भयो।
यो कार्बन हो, यो कार्बन हो, सेम एटम भनेपछि 0 0, कति आयो?
+3।
+3। गजब भाइ यार। ल यस्तै दुई चारवटा क्वेसन प्र्याक्टिस गरौँ अनि फिल आउँछ तिमीलाई। फिल के रे बाबु?
Physical feel.
ल यो कार्बनको निकाल्नु पर्यो।
Chiral carbon.
यो +3 नै हुन्छ।
यो पनि +3 नै आउँछ होला, चेक गर त। क्लोरिन छ नि त, यो क्लोरिन भनेपछि यो माइनस, यहाँ प्लस भयो,
त्यही आउँछ।
सर यो काइरल कार्बन हुन्छ कि हुन्न?
अझै हुँदैन नि। काइरल कार्बन अलवेज sp3 हुन्छ, यो sp2 carbon हो नि त। Minus minus plus plus 0 0 0 0 +3। बुझ्यो र त? ए भाइ के बोल्न रे?
हो सर हो।
अब हेर, यो कम्पाउन्डको निकाल तिमीहरू।
+2।
0।
यस, कसले जिरो निकाल्यो? नाम भन त बाबु।
जिरो नै हो सर।
जे पायो त्यो जिरो जिरो
+1।
अरे बाबु रे, बाबु रे, -2 +2
+2।
+1 sir.
0 0। Now tell me, यो कार्बन यो हाइड्रोजन कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो?
Carbon.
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 Carbon हाइड्रोजनमा which is more electronegative? Carbon भनेको मोर इलेक्ट्रोनेगेटिभ हो। अब त कार्बनले तान्ने भयो नि त बाबु। यहाँ के होला? -1 होला। यहाँ के होला?
+1 आउँछ, +1।
+1 होला। भनेको त नेट कति हुने भयो? +1 भयो कि?
-1।
+1 +2 -1 भनेको -1 हुन्छ रे। जोड्न
सर यस्तो क्वेसन यस्तै स्ट्रक्चर दिएर सोध्छ।
हो, यस्तै स्ट्रक्चर दिएर मार्क गरिदिन्छ, यो एटमको निकाल भन्छ क्या तिमीलाई।
यो त सर अक्सिडेसन स्टेट भयो होइन, अक्सिडेसन नम्बर पनि सोध्छ होला।
यो कार्बनको होइन एउटै कुरा हो कि यो कार्बनको लागि अक्सिडेसन। मलाई भन सुन, यही कम्पाउन्डको स्ट्रक्चर मोलिकुलर फर्मुला के होला भन्दा यसको मोलिकुलर फर्मुला, यो कम्पाउन्डको मोलिकुलर फर्मुला के होला? मोलिकुलर फर्मुला निकाल त के होला? C2 हेर त, C2 भयो,
H4।
C2S।
H4
O.
Ethanol.
C2H4O भयो, ठिक छ? ए बाबु बोल्न रे।
Yes sir.
हो सर।
अब ध्यान, यो C2H4O मा मैले यसरी मोलिकुलर फर्मुलाको टर्ममा दिएँ, यो कार्बनको निकाल भने मैले तिमीलाई, ध्यान दिनुहोस् है, यो कार्बनको निकाल मैले तिमीलाई भने। ल भन त, हाम्रो जुन रुल्सवाला जुन फर्मुला थियो नि, 7-8वटा रुल्स हामीले पढेको थियो, हामी कसरी निकाल्थ्यौँ मलाई भन त? यसरी तिमीलाई दिएको तिमी कसरी निकाल्थ्यौ होला? यसरी दियो भने तिमी कसरी निकाल्थ्यौ होला?
त्यही sir, 2x plus
त्यो x letter.
4 minus 2,
minus 2
Minus 2.
therefore 2x equal to कति?
2.
minus 2
-2 होइन र?
x equals to -1 आयो।
Therefore x equal to
-1।
-1। अब ध्यान दिनुहोस् न, यही खेल बुझाउन खोजिरहेको छु म तिमीलाई, यही खेल बुझाउन खोजिरहेको छु तिमीलाई मैले। C2H4 हो यो, यसको यो मोलिकुलर फर्मुला हो। यसरी तिमीले जुन निकाल्यौ नि, यो जुन -1 निकाल्यौ नि, यो त दुईटा कार्बन हो नि त बाबु। यसरी जुन फर्मुलाबाट निकाल्छौ नि, फर्मुलाबाट यहाँबाट के आउँछ थाहा छ? अक्सिडेसन नम्बर आउँछ कि यो एभरेज हो नि त। यो -1 भनेको यो दुइटै कार्बनको थाहा छ यो -1 कसरी आउन सक्छ होला भने त, या त एउटा कार्बन के हुनु पर्यो, -3 हुनु, अर्को कार्बन +1 हुनु पर्यो, अनि बल्ल यो दुइटैको एभरेज लिँदाखेरि बल्ल -1 आउँछ कि गाइस।
उता कार्बनको -3।
फर्मुलाबाट जहिले पनि के आउँछ? एभरेज आउँछ। तिमीलाई अब कसैलाई क्वेसन सोधिदियो ल बाबु भन C2H4O मा दुइटै कार्बन इन्डिभिजुअल भन, कसरी भन्ने? के थाहा भयो? यसको लागि स्ट्रक्चर चाहिन्छ क्या तिमीलाई। स्ट्रक्चरबाट के आउँछ थाहा छ? एक्ज्याक्ट आउँछ, एक्ज्याक्ट। यसरी फर्मुला लगाएर जुन गर्छ नि त्यहाँबाट के आउँछ बाबु भन त? एभरेज आउँछ, एभरेज। मलाई भन तिमीले जुन x equal to -1 निकाल्यौ नि, x equal to -1, यो भनेको यो दुईटा कार्बनको के हो थाहा छ? एभरेज हो, एभरेज। फेरि भने यो दुईटा कार्बन के हो रे बाबु?
एभरेज।
एभरेज। जस्तो कि हेर न, ल यसको स्ट्रक्चर त यो हो, C2H4O को स्ट्रक्चर त यो हो गाइस। यो कार्बनको निकाल त बाबु, यो कार्बनको निकाल त अक्सिडेसन स्टेट कति हुन्छ भन त? यो कार्बन -3 हुन्छ नि त, हाइड्रोजन छ नि त, एउटा दुईटा तिनवटा छ नि त होइन।
-3 हुन्छ होला सर।
यो कार्बन कार्बन 0 भयो, 1 2 3 हाइड्रोजन छ भने -3 भयो कि भएन ल भन।
भयो।
Sir.
भनेको यो कार्बन भनेको -3 भयो, यो कार्बन भनेको +1 भयो। एभरेज ल्याउ त, average -3 + 1 divide by 2 गर्नु पर्यो, -2 by 2 equal to -1 हो। यो जुन -1 आइरहेछ नि बाबु, यो -1 के हो थाहा छ? त्यो दुइटै कार्बनको एभरेज हो।
Average.
अब मलाई भन, यो दुइटै कार्बनको इन्डिभिजुअल कति कति भन्यो भने तिमीले के भन्छौ? एउटा कार्बन भनेको -3 वाला हो, अर्को कार्बन भनेको +1 वाला हो।
+1 होला।
यो जुन -1 निकालिरहेको छु यही यो अक्सिडेसन नम्बर हो रे बाबु, यो अक्सिडेसन नम्बर हो। र यो जुन इन्डिभिजुअल निकाल यो अक्सिडेसन स्टेट हो। बुझ्यो डिफरेन्स बुझ्यो?
Yes sir.
oxidation Number भनेको एभरेज हो, एभरेज। अक्सिडेसन स्टेट भनेको एक्चुअल हो। जस्तो कि हेर त सल्फ्युरिक एसिडको केसमा हेर, H2SO4 को केसमा यो सल्फरको निकाल त बाबु, निकाल त के गर्छौ भन त गाइस, के गर्छौ? X -8 + 2 equal to 0, therefore x equal to कति आउने? +6। ल न, यो सल्फरको +6 जुन आइरहेछ नि +6, यो भनेको अक्सिडेसन नम्बर हो कि अक्सिडेसन स्टेट हो?
नम्बर.
ए भाइ, ए सुन्न रे, एउटा एटम छ भने,
दुवै हो।
दुवै।
एउटै एटम छ भने त दुइटै सेम भएन। दुईटा एटम भएपछि एभरेज लिएको चाहिँ अक्सिडेसन नम्बर हुन्छ, इन्डिभिजुअल भनेको के हुन्छ? अक्सिडेसन स्टेट हुन्छ। तर सल्फ्युरिक एसिडको केसमा सल्फर त एउटा मात्रै छ, सल्फर त एउटा मात्रै छ, भनेपछि यो सल्फरको जुन +6 आइरहेछ त्यो +6 भनेको अक्सिडेसन स्टेट हो कि अक्सिडेसन नम्बर हो भन फटाफट।
Same हो।
दुवै यो सेम हो, यो यसको लागि दुवै सेम हो, बुझ्यो रे?
Yes sir.
Sir.
ल यसको निकाल फटाफट, प्र्याक्टिस।
+2।
+2.
+2। हेर कार्बन कार्बन 0 0 लेखिहाल्छु है त, यता पनि 0 0 भयो। अब कार्बन अक्सिजन यो भनेको -2 हो बाबु, +2 हो बाबु। The correct answer is +2। ल फर्मल्डिहाइड निकाल, H C double bond OH।
0 sir.
0।
Zero ल्याएर निकालौँ। यो -2 हो, यो +2 हो, यो माइनस हो, यो प्लस हो, यो माइनस हो, यो प्लस हो।
Plus
बुझ्यौ? भनेको त correct answer 0। Very good, excellent. Delhi में पॉल्यूशन के जहर का कर्फ्यू। बुझ्यो? यहाँसम्म बुझ्यौ गाइज? हेलो,
Yes sir.
निकाल हाइड्रोजन साइनाइडको निकाल, हाइड्रोजन साइनाइड, यो कार्बनको निकाल्नु पर्यो।
+2।
+2 नै हुन्छ सर।
+2।
बुझ्यौ हेर कसरी निकालेर? तिनवटा बन्ड छ नि त। सो यहाँ के गर्नु पर्यो भने त negative
Plus
+4 sir, +4।
negative negative, positive positive positive. ठिक छ, यो बुझेर त negative negative negative, positive positive positive. Now tell me, यो carbon hydrogen which is more electronegative?
Carbon.
Carbon.
भनेको यहाँ नेगेटिभ गर, यहाँ पोजिटिभ गर,
कस्तो हुन्छ तपाईँ मम्मी बाबा भाइ।
यसले -1 2
भनेको +2 भयो कि भनेर भन्नु।
भयो सर।
अर्को हुन्छ हाइड्रोजन आइसोसाइनाइड। हाइड्रोजन आइसो, यो कार्बनको निकाल। एउटा हुन्छ हाइड्रोजन साइनाइड, अर्को हुन्छ हाइड्रोजन आइसोसाइनाइड। अब ध्यान दिएर सुन, यहाँ एउटा सानो कुरो बुझ है, तिमीलाई कहाँ कन्फ्युजन हुन सक्छ होला, यहाँ चाहिँ कन्फ्युजन हुन सक्छ होला। दुईटा बन्ड देखिरहेको छु, यहाँ टु बन्ड्स देखिरहेको छौ, यहाँ के गर, नेगेटिभ गर, नेगेटिभ नेगेटिभ गर, के गर गाइज भन, नेगेटिभ नेगेटिभ गर, यहाँ के गर, पोजिटिभ पोजिटिभ गर, negative negative positive positive.
देखिरहेको छु सर।
Now tell me, यो कोअर्डिनेट बन्डलाई के गर्ने? यो चाहिँ कोअर्डिनेट बन्डलाई के गर्ने? ध्यान दिएर सुन, ध्यान दिएर सुन। यदि कोअर्डिनेट बन्ड होइन, यदि कोअर्डिनेट बन्ड मोर इलेक्ट्रोनेगेटिभबाट, ध्यान सुन गाइज, यदि कोअर्डिनेट बन्ड मोर इलेक्ट्रोनेगेटिभबाट लेस इलेक्ट्रोनेगेटिभतिर पोइन्ट भएको छ भने, यदि कोअर्डिनेट बन्ड मोर इलेक्ट्रोनेगेटिभबाट लेस इलेक्ट्रोनेगेटिभतिर पोइन्ट भएको छ भने, यदि कोअर्डिनेट बन्ड होइन मोर इलेक्ट्रोनेगेटिभबाट लेस इलेक्ट्रोनेगेटिभतिर पोइन्ट भएको छ भने हामी के भन्छौँ? चार्ज डेभलप हुँदैन, 0 0। यदि कोअर्डिनेट बन्ड, ध्यान सुन है गाइस, यदि कोअर्डिनेट बन्ड मोर इलेक्ट्रोनेगेटिभबाट लेस इलेक्ट्रोनेगेटिभतिर पोइन्ट भएको छ भने चार्ज डेभलप हुँदैन, 0 0। यदि कोअर्डिनेट बन्ड लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोनेगेटिभतिर पोइन्ट भएको छ भने, लेसबाट मोरतिर छ भने, सुन, मोरबाट लेस छ भने 0 0 हुन्छ, मोरबाट लेस छ भने 0 0 हुन्छ, लेसबाट मोरतिर छ भने चार्ज के हुन्छ? +2 -2 हुन्छ। यो बुझिरहेको है, because of this coordinate bond. ल गाइस, कोअर्डिनेट बन्डलाई कसरी डिल गर्ने भने त, कोअर्डिनेट बन्डलाई कसरी डिल गर्ने? यदि कोअर्डिनेट बन्ड होइन मोरबाट लेसतिर गएको छ भने, मोरबाट लेसतिर गएको छ भने चार्ज डेभलप के हुन्छ? 0 0। यदि कोअर्डिनेट बन्ड लेसबाट मोरतिर गएको छ भने, लेसबाट मोरतिर गएको छ भने +2 -2। यहाँ एक्चुअली हेर त गाइस, एउटा इक्जाम्पल दिन्छु ल भन। अक्सिजन सल्फरमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो?
अक्सिजन।
अक्सिजन।
सो यदि यस्तो छ भने र अक्सिजन कोअर्डिनेट बन्ड सल्फर छ भने तिमीले के देखिरहेको छौ?
मोरबाट less.
मोरबाट लेसतिर देखिरहेको छौ भने चाहिँ के हुन्छ थाहा छ? 0 0 हुन्छ कि। ल भने यस्तो छ भने सल्फर टु अक्सिजन छ भने यो भनेको लेस इलेक्ट्रोनेगेटिभबाट मोर इलेक्ट्रोनेगेटिभतिर छ, लेसबाट मोरतिर छ भने के हुन्छ थाहा छ?
Plus
+2 -2। फेरि भन्दा guys, more to less,
0 0।
0 0।
0।
less to more,
Plus
+2 minus.
less
minus
+2 minus.
+2 -2, more to less, more to less 0 0, less to more भनेको +2 -2।
अब हेर यो केसमा हेर, यो दुईटा बन्ड देखिरहेको छु, दुईटा बन्ड, यो भनेको नेगेटिभ नेगेटिभ, यो भनेको positive positive, negative negative, positive positive. यो कोअर्डिनेट बन्डलाई हेर बाबु, कोअर्डिनेट बन्डलाई मोरबाट लेसतिर छ के, मोरबाट लेसतिर छ, मोरबाट लेसतिर भनेको because of this coordinate bond के होला भने त 0 0 होला।
0 0।
भनेको फाइनली तिमीले के देखिरहेको छौ
+2। +2।
भनेको आजबाट के बुझ, हाइड्रोजन साइनाइड होस् अथवा हाइड्रोजन आइसोसाइनाइड होस्, hydrogen cyanide or hydrogen isocyanide, कार्बनको अक्सिडेसन स्टेट कति हुन्छ भने त +2 नै हुन्छ।
प्लस
अब हेर, जुन मैले तिमीलाई अघि H2SO4 निकाल्न भनेको थिएँ नि, H2SO4, H2SO4 मा यो सल्फरको निकाल, हामी मजाले सक्छौँ। कसरी सक्नु भने त x minus 8 plus 2 equal to 0, therefore x equal to के हुन्छ, +6 हुन्छ। अब म तिमीलाई यसको स्ट्रक्चर बनाएर दिइरहेको छु, यसको म तिमीलाई के गरिरहेको छु, स्ट्रक्चर बनाएर दिइरहेको छु, निकाल भन्ने भने है त, स्ट्रक्चर बनाएर दिइरहेको छु। ल्याएर H oxygen sulphur coordinate bond O, coordinate bond O, oxygen H। तिमीले के गर्नु पर्यो, यो सल्फरको निकाल्नु पर्यो। ध्यान दिएर सुन। अब मलाई भन guys, sulphur oxygen how many bond? एउटा बन्ड देखिरहेको छु,
एउटा bond,
एउटा।
एउटा बन्ड देखिरहेको छु, एउटा बन्ड देखिरहेको छु भने यहाँ के होला भने त -1 होला, +1 होला, ठिक छ। अब हेर, because of this bond भन्नु, because of this bond भन्नु त यहाँ के होला, -1 होला, यहाँ के होला, +1 होला। अब हेर यो कोअर्डिनेट बन्ड, ओ भाइ सल्फरबाट अक्सिजन भनेको लेस टु मोर हो किन भने,
हो सर।
लेस टु मोर हो भने यहाँ के गर्ने, +2 गर्ने, यहाँ -2 गर्ने। तल पनि हेर +2 गर्ने, -2 गर्ने, भने यहाँ नेट तिमीले कति देखिरहेको छौ, कति देखिरहेको छौ,
+6 आयो त। +6।
+6, खतम। थाहा छ, यदि तिमीलाई कुनै मोलिकुलको स्ट्रक्चर थाहा छ भने दुनियाँको जुनसुकै कम्पाउन्डको तिमीले मजाले निकाल्न सक्छौ oxidation number, oxidation state, structure चाहिँ थाहा हुनु पर्यो। थाहा छ यो H2SO4 को नाम के हो गाइज भन त, H2SO4 को नाम के हो,
Sulphuric acid.
Sulphuric acid.
H2SO4 को नाम के हो फेरि भन।
Sulphuric acid.
Sulphuric acid.
एउटा कुरो तिमीले के बुझ्नु पर्यो भन्दाखेरि, एउटा कुरो के बुझ्नु पर्यो, मोर इलेक्ट्रोनेगेटिभ एटमबाट लेस इलेक्ट्रोनेगेटिभ एटमतिर पोइन्ट भएको छ भने, के पोइन्ट भएको छ भने त मोरबाट लेस भएको छ भने 0 0 गर्ने, ल भने लेसबाट मोर छ भने +2 -2 गर्ने। सेम एटम छ भने सल्फर टु सल्फर छ भने, सल्फर टु सल्फर छ भने पनि के गर्ने, +2 -2 गर्ने। सेम एटम छ भने पनि के गर्ने, +2 -2 गर्ने। कोअर्डिनेट बन्ड है गाइस, कोअर्डिनेट बन्ड। यदि कोअर्डिनेट बन्ड लेसबाट मोरतिर +2 -2, same atom +2 -2, मोरबाट लेस, मोरबाट लेस 0 0। सुन त, यो जुन सल्फ्युरिक एसिड छ नि H2SO4 भनेको सल्फ्युरिक एसिड हो। ध्यान दिनुहोस् है सबैजना, यो एकदम इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेको छु। अब धेरैले बिगार्ने क्वेसन। H2SO4 को नाम के हो रे बाबु? Sulphuric acid. अब म के गर्दैछु, एउटा
सर जसले दिन्छ त्यतिर प्लस हो,
हजुर हजुर
जसले दिन्छ।
दिने प्लस हो, लिने चाहिँ माइनस हो। यस, ल यो H2SO4 को नाम के हो?
Sulphuric acid.
Sulphuric.
Sulphuric acid.
H2SO4 को नाम के हो? Sulphuric acid. यो सल्फ्युरिक एसिडमा मैले एउटा अक्सिजनलाई कम गरिदिएँ, सल्फर मैले बढाइदिएँ भने चाहिँ के हुन्छ थाहा छ? यस्तो हुन्छ होला, H2S2O3।
O3
बुझ्यो? यसको नाम के थाहा?
भयो सर।
यसको नाम के थाहा छ?
थायो
थायो Sulphuric acid.
sulphuric acid.
बुझ्यो? जस्तो कि याद गर न, आरओआर भने इथर हो, आरओआर भने इथर हो।
के अरे सर, एकचोटि फेरि भनिदिनु सर यो।
अक्सिजन मैले हटाएँ, सल्फर राखिदिएँ, ल अक्सिजन हटाएर सल्फर राखिदिएँ, RSR मैले गरिदिएँ।
हो सर।
अक्सिजन मैले हटाएर यसको नाम के हो?
आयो सर।
थायो इथर हो नि त। माथि कम्पाउन्ड इथर, तल कम्पाउन्ड भनेको थायो इथर। त्यस्तै मलाई भन्नु H2SO4 भनेको सल्फ्युरिक एसिड हो, H2SO4 भनेको सल्फ्युरिक एसिड हो। एउटा अक्सिजन मैले कम गरेँ, एउटा सल्फर मैले बढाइदिएँ, H2S2O3, H2S2O3 भनेको थायो सल्फ्युरिक एसिड। अब हेर, थायो सल्फ्युरिक एसिडमा दुईटा सल्फर छ, निकाल त गाइस। H2S2O3 मा यो सल्फरको अक्सिडेसन स्टेट निकालौँ, यो सल्फरको अक्सिडेसन स्टेट निकालौँ। ल 2x गर, -6 गर, +2 इक्वल टु 0 भयो।
2x कति भयो? +4 भयो। ए भाइ बोल्न रे,
भयो सर, भयो।
ध्यान दिएर सुन, मैले खासमा के सिकाउन खोजिरहेको छु। H2S2O3 को नाम के हो? थायोसल्फ्युरिक एसिड। यो जुन तिमीले +2 निकाल्यौ नि, यो +2, यो जुन तिमीले +2 निकाल्यौ, यो +2 भनेको के हो? सल्फरको अक्सिडेसन स्टेट हो कि सल्फरको अक्सिडेसन नम्बर हो?
Oxidation number.
किनभने हामीलाई थाहा छैन कि यो दुईटा सल्फरमा कसो कति छ भनेर। यो दुईटै सल्फरको एभरेज हो कि एभरेज। अब यो दुईटा सल्फर +2 +2 वाला पनि हुन सक्छ, +2 +2 वाला पनि हुन सक्छ, हैन? यो दुईटा सल्फर जुन छ नि सल्फर, ल सल्फर +2 +2 भयो भने के होला? दुईटाको एभरेज गरेर त +2 डिभाइड बाई 2 भनेको कति
अक्सिडेसन स्टेट आयो।
हो? मैले खासै के भन्न खोजिरहेको छु, अथवा अर्को के हुन सक्छ भन त, एउटा चाहिँ -2 अर्को त +6 वाला पनि हुन सक्छ नि। एउटा -2 अर्को +6 भयो भने एभरेज गरेर त दुईटैको +4 भयो।
त्यो भन्दा यसरी निकालेको चाहिँ हाम्रो अक्सिडेसन नम्बर हुन्छ, अक्सिडेसन स्टेट हुँदैन।
हो, फर्मुलाबाट निकालेको जहिले पनि के आउँछ भने त अक्सिडेसन नम्बर आउँछ।
Oxidation number.
अब इन्डिभिजुअल जुन हुन्छ, दुईटै सल्फरको मैले निकालिदिएँ, त्यो के आउँछ? अक्सिडेसन स्टेट हुन्छ। अब म के गर्छु थाहा छ गाइज? म के गर्छु, स्ट्रक्चर बनाउँछु। सल्फ्युरिक एसिडको मैले अघि स्ट्रक्चर बनाएको थिएँ, याद छु। ओ सल्फर थियो, अक्सिजन थियो, ओ एच। अब के गर्ने, एउटा अक्सिजन हटाएर सल्फर जोड्ने त हो नि, माथि नै जोडिदिन्छु है त, तल अक्सिजन जोडिदिन्छु, माथि सल्फर जोडिदिन्छु, माथि म सल्फर जोडिदिन्छु। ल, यही हो थायोसल्फ्युरिक एसिड भने बाबु, यही हो थायोसल्फ्युरिक एसिड भने, यही के भन्छ थायोसल्फ्युरिक एसिडको स्ट्रक्चर। अब हामी के गरौँ, यो जुन मैले स्ट्रक्चर बनाएर दिएँ नि, अब तिमीले यहाँ दुईटै सल्फर निकाल्छौ, त्यो दुईटै सल्फरको तिमीले के निकाल्छौ भने त अक्सिडेसन स्टेट निकाल्छौ। ल हेर त गाइज, हेर त गाइज, ल भन, ल भन गाइज, यो के होला? माइनस होला, यो प्लस होला, यो माइनस होला, यो प्लस होला, यो -2 होला, यो +2 होला। ओ मेरो भाइ, प्यारो भाइ, sulphur to sulphur coordinate bond, मैले अघि तिमीलाई के भनेको थिएँ? मोरबाट लेस 0 0, लेसबाट मोर +2।
+2 -2।
तर सेम एटम पनि के हुन्छ? +2 -2। Getting my points guys? भनेको थायोसल्फ्युरिक एसिडमा तिमीले के देखिरहेछौ? थायोसल्फ्युरिक एसिडमा के देखिरहेछौ? एउटा सल्फर भनेको +6 वाला हो, अर्को सल्फर भनेको -2 वाला हो। र दुईटाको एभरेज निकाल त, अब एभरेज निकाल त, +6 -2 divide by 2, oh my god, +2। केही त भन न यार,
सर, प्लस कता हाल्ने, माइनस कता हाल्ने, कसरी थाहा हुन्छ?
के अरे, के अरे?
त्यो प्लस टू माथिको सल्फरमा
निकाल्ने।
ए भाइ, यो एरो हेर न, एरो, यो एरो हेर्ने, यो एरो मैले अघि भनेको थिएँ त, ए टु बी छ भने यो +2 हुन्छ, यो -2 हुन्छ कि।
हाल्ने।
ए भाइ बुझ्यौ?
सर यसको मतलब स्ट्रक्चर बनाएर अलवेज राइट नै हुन्छ होला होइन?
बुझ्यो।
स्ट्रक्चर बनाएर गऱ्यो भने तिमीले के पाउँछौ? एक्ज्याक्ट जुन हामीले H2S2O3 को होइन, H2S2O3 को होइन, यो जुन हामीले फर्मुलाहरू निकालेको थियौँ, यसरी यसरी निकाल्ने, यो जुन +2 आयो नि, यो +2 तिमीले एक्ज्याक्ट थाहा पायौ त कुन सल्फर कति हो भनेर?
छैन।
थाहा पाएन सर।
थाहा पाएन नि त। तिमीलाई कसैले क्वेसन यसरी सोधियो, ल भन बाबु H2S2O3 thiosulphuric एसिडमा दुईटै सल्फरको इन्डिभिजुअल अक्सिडेसन स्टेट भन, अप्सन दिइदियो, इन्डिभिजुअल भन बाबु, +2 +2 दियो, -6 +2 दियो, +6 -2 दियो, यसरी चारवटा 0 0 दियो। बोल अब थाहा छ?
+2 +2।
यो पनि त हुनसक्छ नि, यो पनि त हुनसक्छ नि, एउटा +4 अर्को 0, यो पनि त हुनसक्छ नि। हेर त, यो दुइटाको एभरेज ल्याउ त बाबु, यो दुइटाको एभरेज ल्याउ त, +2 आउँछ कि आउँदैन भन त।
आउँछ।
यो दुइटाको एभरेज ल्याउ त, +2 आउँछ कि आउँदैन भन।
आउँछ।
आउँछ सर।
यो दुइटाको एभरेज +2 आउँछ कि आउँदैन? तर यो ACD यो तिनवटा अप्सन मध्ये एक्ज्याक्ट आन्सर के हो न त?
आउँछ।
सी हो।
के हो?
ल न, एक्ज्याक्ट निकाल्नलाई स्ट्रक्चर थाहा हुनु पर्यो कि परेन?
पर्यो।
त्यही भएर यो इम्पोर्टेन्ट क्वेसन हो बाबु। सो मैले खासमा तिमीलाई के भन्न खोजिरहेको छु, H2S2O3 को नाम के हो? थायोसल्फ्युरिक एसिड। तिमीलाई कसैले क्वेसन भन्यो, ल बाबु निकाल H2S2O3 मा सल्फरको अक्सिडेसन स्टेट निकाल। जुन तिमीले फर्मुलाबाट जुन गरिरहेको छौ नि, हामी जुन रुल्स पढाएको थियौँ नि, 8-9 वटा रुल्स पढाएको थियौँ, जसको बेसिसमा तिमीले क्वेसन निकालिरहेको छौ, आन्सर +2 आयो। यो भनेको +2 भनेको एभरेज हो, यसलाई हामी के भन्छौँ? अक्सिडेसन नम्बर भन्छौँ। मलाई भन त गाइज, H2S2O3 मा सल्फरको अक्सिडेसन नम्बर कति के भन्छौ?
+2 भन्छौ। ल भन, H2S2O3मा सल्फरको अक्सिडेसन स्टेट कति? के भन्छौ? एउटा +6 एउटा -2। फिल आयो भाइ? फिल आयो रे?
Yes sir.
भनेको तिमीले के बुझिरहेको छौ?
यस सर। तर इन्ट्रान्समा छोटो समयमा स्ट्रक्चर कसरी बनाउनु?
सुन्न भने तिमीले के बुझ्नु पर्ने रहेछ? के भन, बोल्न। कुनै कुनै मोलिकुल, इम्पोर्टेन्ट मोलिकुल स्ट्रक्चर पनि याद हुनु पर्यो, यो बुझ्नु पर्यो। थायोसल्फ्युरिक एसिडको स्ट्रक्चर तिमीलाई याद हुनु पर्यो। भेरी सिम्पल, सल्फ्युरिक एसिड बनाउने, एउटा अक्सिजन हटाएर सल्फरलाई जोडिदिने, खतम। अब तिमीलाई मनमा सर यो कसरी याद राख्ने त भन्नु त भयो, याद गर्ने कसरी याद राख्ने? अब यो क्लास सकेपछि 10-15 चोटि एउटा रफ पेपरमा लेख्ने, याद भइहाल्छ। 4 दिनपछि फेरि रिभाइज गर्ने, तरिका त्यही तरिका।
सर मेटा गरौँ न, मेटा सल्फ्युरिक एसिड।
भाइ गरमले किन आत्तिरहेको छ भाइ? कति आत्तिरहेको छ? गरममा सब गरम। पहिला यहाँसम्म बुझ्यो बुझ्नु ल भन फटाफट।
मजाले सर।
भनेपछि तिमीले एउटा कुरो के बुझ्यो भन्दाखेरि यदि तिमीलाई कुनै एउटा मोलिकुलको स्ट्रक्चर थाहा छ भने त्यो रुल्सहरू सब फाल्तु हो, रुल्स पढ्नै पर्दैन भाइ। स्ट्रक्चर यदि कसैको स्ट्रक्चर थाहा छ भने मजाले सब निकालिदिन्छ तिमीले फटाफट फटाफट। ल सो आजलाई हामी यति गर्छौँ, राति क्लास छैन अहिलेको क्लासले, भोलि क्लास गरौँ। भोलि क्लास गर्नु कति बजे? म तिमीलाई नोटिस गर्छु है त, ग्रुपमा हेर्नु नोटिस।
हुन्छ सर। सर, यो फर्स्ट स्लाइड एकचोटि हेराइदिनु न।
जब सुरुदेखि देखाउँछु सबै। ल हामीले यहाँबाट स्टार्ट गरेका थियौँ। मजा आइरहेको छ नि। आज हाम्रो दोस्रो क्लास अक्सिडेसन रिडक्सनको, जस्ट धेरै कुरो बुझे जस्तो फिल भइरह होला।
हो सर।
सर।
बोल।
सर, त्यो the electronegativity of beryllium is same as that of भनेको छ होइन? अनि अप्सनमा आल्मोनियम, सोडियम, म्याग्नेसियम, लिथियम छ, तर नेमको मोड्युलमा एन्सर कीमा फेरि आल्मोनियम छ। आल्मोनियम हुन्छ र?
ओ अन्त भाइ डायगोनल रिलेसनसिप हेर त।
इलेक्ट्रोनेगेटिभिटी बेरिलियमको आल्मोनियमसँग, ए म्याग्नेसियम र बेरिलियमको जेरो हुन्न र सर?
ए ओ के भाइ, नै इलेक्ट्रोन एफिनिटी होइन नि बाबु, इलेक्ट्रोनेगेटिभिटी भनिरहेछ, डायगोनल रिलेसनसिप वाला क्वेसन हो। इलेक्ट्रोन एफिनिटी पो जिरो हुन्छ त। ल आजलाई यति गरौँ, चले बाबा।
सर भोलि यही बेलामा हुन्छ क्लास?
भोलि म तिमीलाई मेसेज गर्छु ल, आज राति कुनै बेला चाहिँ ग्रुपमा पनि हालिदिन्छु, फेसबुकमा ग्रुप वाट्सएप ग्रुपमा पनि हाल्छु, फेसबुकमा पनि हाल्छु है त।
फेसबुकमा हालिदिनु न।
ल ल सर, यही टाइम गरौँ।
मजा आइरहेछ नि जोस्?
बबाल।